त्यति मात्र होइन, भौतिक आतंक भन्दा पनि कहिलेकाहीँ त यो बौद्धिक आतंक यति दूषित हुँदो रहेछ। अघि पनि पूर्ववक्ता साथीहरूले भन्नुभयो, हामी नेपालमा मिलेर बसेको समाजमा हामी आदिवासी, क्षेत्री, बाहुन, दलित सबै एउटै परिवार जस्तो मिलेका थियौँ। यहाँभित्र केही शोषण थियो होला, केही विभेदहरू थियो होला, त्यो सामाजिक विकृति र कुरीति हो। तर त्यसलाई धर्मसँग जोडेर नेपालीहरूका बीचमा विभाजन ल्याउने काम इतिहास नै नपढिकन, तथ्यलाई नकेलाइकन हजारौं वर्ष अगाडि नेपालमा कुन धर्म थियो भन्नुहोस् त? हजारौं वर्ष अगाडि, आजभन्दा 5000 वर्ष अगाडि कुन धर्म थियो? संसारमा 5000 वर्ष अगाडि त कुनै धर्मै थिएन। यही सनातन धर्म, चाहे त्यो हामी आदिवासी भनौँ, चाहे जनजाति भनौँ, चाहे आर्यन भनौँ, चाहे जे भनौँ, त्यसलाई जुनसुकै ढङ्गबाट व्याख्या गरे तापनि 5000 वर्ष अगाडि त्यही सनातन मूल्य र मान्यता मात्रै थियो। 2500 वर्ष अगाडि त्यही सनातन मूल्यको परिधिभित्रबाट भगवान बुद्धले बुद्ध धर्म प्रतिपादन गर्नुभयो। सनातन धर्म र बुद्ध धर्म सँगसँगै सहयात्रीको रूपमा अगाडि गए। छैटौं शताब्दीमा आएर भगवान महावीरले जैन धर्म प्रतिपादित गर्नुभयो। त्यो पनि सनातन धर्म, बुद्ध धर्म, जैन धर्म हामी सँगसँगै अगाडि बढ्यौँ। 1700 वर्ष अगाडि गुरु नानकले, गुरु तेगबहादुर, गुरु गोविन्द सिंहले सिख धर्मको प्रतिपादन गर्नु, हामी सँगसँगै मिलेर बस्यौँ, कहिले आपसमा द्वन्द्व रहेन। र त्यही भावनाबाट हामी नेपाली समाजमा एउटै धार्मिक सांस्कृतिक मूल्य र मान्यता रूपमा अगाडि बढ्यौँ। कसैले हो भगवान शिवलाई पूजा गरे, कसैले भगवान बुद्धलाई पूजा गरे, कसैले दुवै भगवानलाई पूजा गरे, कसैले भगवान मन्दिरमा कहिले नजाने काम गरे। यो हाम्रो सनातन परिवार र सनातन मान्यतामा रहेको थियो। तर जब यो बौद्धिक आतंक सुरु गरियो,